डेढ महिनापछि संसद छिरेका प्रधानमन्त्री बालेन 20 मिनेटमै फरार। रवि लामिछानेसँग 5 मिनेट गोप्य वार्ता, विपक्षीको घेराबन्दी र आक्रामक रूपपछि हलबाटै निस्किए। गत जेठ 17 गते संसदमा हठात समय माग गरेर नेपालले पनि भारतको जमिन मिचेको विवादास्पद अभिव्यक्ति दिए यता लगातार संसद छल्दै आएका प्रधानमन्त्री बालेन शाह झन्डै डेढ महिनापछि मङ्गलबार प्रतिनिधि सभा बैठकमा उपस्थित भए, तर आधा घन्टा पनि टिक्न सकेन। दर्शकबिन, संसदमा विपक्षी दलहरूको तीव्र विरोध, आक्रामक प्रस्तुति र घेराबन्दीका बीच प्रधानमन्त्री शाह जम्मा 18 देखि 20 मिनेट हलमा बिताएर हतार हतार बाहिरिएका छन्। मङ्गलबार दिउँसो 1:37 राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँगै संसद भवन प्रवेश गरेका प्रधानमन्त्री शाह ठिक 1:55 त्यहाँबाट हिँडिसकेका थिए। संसद छिर्नु अघि प्रधानमन्त्री शाह र सत्ता साझेदार दलका नेता लामिछानेबीच करिब 5 मिनेट गोप्य वार्ता समेत भएको थियो। प्रधानमन्त्री देखेपछि थप आक्रामक बने विपक्ष, उठ्यो प्रेस स्वतन्त्रताको मुद्दा। प्रधानमन्त्री शाह संसदको बैठक हलमा प्रवेश गरेसँगै प्रतिपक्षी सांसदहरू थप आक्रामक रूपमा प्रस्तुत भएका थिए। पछिल्लो समय सञ्चार माध्यमका कार्यालयहरू लगायतका संवेदनशील क्षेत्रमा सरकार संरक्षित व्यक्ति र समूहहरूले गाडी तेर्स्याएर अवरोध सिर्जना गरेको भन्दै प्रतिपक्षी दलहरूले सरकारको कडा आलोचना गरिरहेका छन्। संसद बैठकमा प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्री शाहकै सामुन्ने उक्त अराजक घटनाले लिएर चर्को विरोध जनाउँदै नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि सरकारकै आडमा प्रहार भएको आरोप लगाए। विपक्षी सांसदहरूले रोस्टम र आफ्नो स्थानबाटै गर्जिँदै भने सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्स्याएर तर्साउने र मिडियाको घाँटी निमोठ्ने काम लोकतान्त्रिक अभ्यास विपरीत हो। सरकार संरक्षित मान्छेहरूबाट यस्ता अराजक र कानुन विपरीतका गतिविधि हुनु घोर निन्दनीय छ। प्रधानमन्त्रीले यसको जवाब अहिले दिनैपर्छ। जवाब दिनुको साटो हतार हतार बाहिरिएपछि गैरजिम्मेवारको आरोप। गत जेठ 17 को जमिन मिचेको विवादास्पद अभिव्यक्ति विरुद्ध सदनमा दिनहुँ विरोध भइरहँदा प्रतिपक्षहरूले शाहले संसदमा आएर स्पष्टीकरण दिनुपर्ने माग गर्दै आएका थिए, जसमा मङ्गलबार मिडिया नियन्त्रणको अर्को गम्भीर मुद्दा थपियो। तर रासोपा सभापति लामिछानेसँगको गोप्य परामर्शपछि संसद छिरेका प्रधानमन्त्री शाहले विपक्षीको चर्को नाराबाजी, आक्रोश र आलोचनाका बीच ती गम्भीर सवालहरूको सामना गर्ने आँट गरेनन्। उनी जम्मा 18 मिनेट मात्र सिटमा बसेर हतार हतार बाहिरिनुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। संसदमा उठेका गम्भीर सवालहरूको सामना गर्नुको साटो प्रधानमन्त्री हलबाटै बाहिरिएपछि विपक्षी नेताहरूले बालेन सरकार पूर्ण रूपमा गैर जिम्मेवार र लाचार बनेको आरोप लगाएका छन्। प्रेस स्वतन्त्रता र सरकारी कार्यशैली लिएर चौतर्फी दबावमा परेका प्रधानमन्त्री शाहको यो पलायनवादी कदमले सत्ता साझेदार दलहरू र विपक्षी बीचको दूरी अझ बढाउने र आगामी दिनमा सदन थप मुठभेडतर्फ जाने स्पष्ट सङ्केत देखिएको छ। दर्शकवृन्द, यसलाई लिएर तपाईँको धारणा के छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। विवेकले सुन्ने चाहन्छु। नमस्कार। बोल्दै अरू सांसद बोल्दा बोल्दै यसरी उठेर हिँड्नु चाहिँ संसदीय नियमले पनि विपरीत छ।